होला। जनरल कुराहरूमा एउटा यो how to make presentation materials भनेर भन्ने छ तपाईँहरूको कोर्समा। एउटा प्रेजेन्टेसन मेटेरियलहरूलाई कसरी तयार गर्ने भनेर भन्ने। हेर्नु, यो पनि हामीले पढाउने मात्रै हो। You never realize it, you never apply it in your real life. जब तपाईँहरू अलिकति अनुशासन चाहिने खालको आइएनजिओको जस्तो जागिर खानुहुन्न, जहाँ चाहिँ नि तपाईँले मैले राम्रो काम गरिनँ भने मलाई जागिरबाट भोलिपल्ट रिजाइनेसन गरिदिन्छ, क्विक आउट गरिदिन्छ भनेर भन्ने हुँदैन नि, डर हुँदैन नि। हो, त्यस्तो नभएसम्म तपाईँले एप्लाई गर्नुहुन्न, जाँचमा चाहिँ लेख्नुहुन्छ क्या त्यस्तो। जस्तो चाहिँ नि प्रेजेन्टेसनहरूमा कहिले पनि you are never authorize to write down the full sentence। Full sentence लेख्न पाउँदैन प्रेजेन्टेसनमा, भन्नुभयो। तर त्यहाँ चाहिँ पुरै जति पढ्ने हो, त्यहाँ गएर प्रेजेन्टेसनमा पुरैको पुरै कपी पेस्ट गरेर लगेर अनि त्यसलाई चाहिँ पढिदिने काम गर्नुहुन्छ। हो, त्यस्ता कामहरू गर्नु पाइँदैन। त्यो हुनाले यो प्रेजेन्टेसन भनेको चाहिँ it is a process of presenting a topic to an audience। र यो चाहिँ के हुन्छ भन्दाखेरिमा it is for training, for demonstration, for teaching, होइन, फर इन्सपिरेसन, मोटिभेसन। तपाईँहरूले यो सुन्नुभयो होला, आर्टिफिसियल यो जुन एआई भन्छ नि, होइन, हो त्यस्तो चाहिँ इन्भेस्टिगेसनका कुराहरू, इन्क्वायरीका कुराहरू, होइन, त्यो कुराहरू अनि मोटिभेसनका स्पिचहरू, त्यस्ता धेरै स्पिचहरू सुन्नुभएको होला, देख्नुभएको होला। हो, यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ प्रेजेन्टेसनमा पर्छन्। र प्रेजेन्टेसनमा मुख्य तपाईँहरूलाई चाहिँ जान्नुपर्ने कुरा चाहिँ के छ यसमा प्र्याक्टिकल एप्लाइड कुराहरू भनेदेखि यो प्रेजेन्टेसन गर्नुभन्दा पहिला तपाईँ को हो भनेर भन्ने कुरो बुझ्नुपर्छ। म को हो र म चाहिँ कसको लागि प्रेजेन्टेसन गर्दैछु, म कुन विषयमा गर्दैछु, who am I, who are in front of me in my class or in my training भन्नुभयो। हो, त्यो कुराहरू चाहिँ अब बुझ्नु पर्यो। जस्तो तपाईँहरूलाई हामीले यहाँ चाहिँ यो कुराहरू यत्तिकै देखाएर यो यसरी पढ भनेर भनेर छोडिदिन्छौँ नि, होइन। अब तपाईँहरू चाहिँ म्याच्योर लेभलको विद्यार्थी हो क्या। मैले पोहोर साल चाहिँ बिएससिएची फर्स्ट सेमेस्टरलाई पढाएको थिएँ। थ्योरी अफ डिस्ट्रिब्युसन भन्ने च्याप्टर चाहिँ मेरो पार्टमा थियो। त्यहाँनिर तिन चारजनाले पढाएको थियौँ। तपाईँहरूलाई पढाएँ कि पढाएन मैले, I don't know। अब त्यहाँ चाहिँ line by line, point by point गरेर पढाउनु पर्छ, किनभने त्यो बेसिक कुरा हो। They are new to the subject, they are new to the field, त्यो कुराहरू। अब यो चाहिँ प्र्याक्टिकल केही एप्लाइड कुराहरू हो। कति कुराहरू तपाईँले बुझि पनि सक्नु भएको छ। हो, त्यही अनुसारले जस्तो तपाईँ कसको अगाडि प्रेजेन्टेसन गर्दै हुनुहुन्छ, कसको लागि भन्ने भएपछि the depthness of your material should be accordingly। हो, त्यही अनुसारले मेटेरियलहरू चाहिँ तयारी गर्नुपर्छ, होइन। यसमा चाहिँ प्रेजेन्टेसन गर्दाखेरि लाग्ने खर्च, टाइम, कस्ट, तपाईँका लिसनर अथवा ट्रेनीहरू को छन्, त्यो कुराहरू। अब यो चाहिँ अहिले प्रेजेन्टेसन गर्ने कुराहरू चाहिँ मुख्य गरी यो चाहिँ पावर पोइन्टहरू डिस्प्ले तरिकाहरूबाट गर्ने गरिन्छ। पहिला पहिला ओभरहेड प्रोजेक्टरबाट चाहिँ यो गर्ने गरिन्थ्यो, होइन। र यसमा चाहिँ यो तपाईँहरूलाई यहाँ जुन लाइफ लङ काम लाग्ने केही कुराहरू छन्, म त्यो भनिदिन्छु। यो चाहिँ 24 पोइन्टभन्दा तलको प्रेजेन्टेसन मेटेरियल बनाउनु हुँदैन, भन्नुभयो। हेडिङमा 32 र तल टेक्स्टहरूमा चाहिँ बडीमा 24 पोइन्ट भनेको फन्ट साइज 24 हुनु पऱ्यो पावर पोइन्टमा। त्यसै गरी एउटा स्लाइडमा टाइटल बाहेक बडीमा चाहिँ आठवटा लाइनभन्दा बढी हुनु हुँदैन। There must not exceed 8 lines per slide, त्यो कुराहरू। अनि त्यसपछि टेबलहरू बनाउनु पर्दाखेरिमा चारवटा रो र चारवटा कलमभन्दा बढीको नबनाउनु भन्छ। 4 rows and 4 columns। यसको अर्थ धेरै ठुलो टेबल छ भनेदेखि तपाईँले त्यो टेबललाई हटाउन मिल्दैन भनेदेखि दुई तिनवटा टेबलमा भाग लगाउनु पर्यो। कतै कतै हुन्छ नि ठुलो टेबलहरू, अथवा त्यो टेबलको चाहिँ समरी पार्ट मात्रै भन्नु पर्यो, अथवा त्यो टेबललाई देखाउनै पर्ने छ भनेदेखि you should show through the hyperlink। लास्टमा चाहिँ नि त्यसलाई हाइपर लिङ्क गरेर राखेर ल फलानु टेबलमा मैले भनेको कुराहरूको चाहिँ अलिकति इलुस्ट्रेटिभ कुराहरू यहाँ छ भनेर भन्नुभयो। र अर्को कुरा चाहिँ जस्तो हाम्रो यहाँ अफिसियल्ली युनिभर्सिटीहरूमा टाइम्स न्यु रोमन फन्ट प्रयोग हुन्छ, but in the document, in the formal document, letter, thesis, report, etcetera, but in your presentation the sans serif and Arial fonts are more visible to the distant audience। अलिक टाढाबाट भएर पनि त्यो चाहिँ हेर्नेहरूको लागि चाहिँ यो दुईवटा टेक्निकहरू चाहिँ बढी चाहिँ फ्रेन्डली छ भनेर भन्ने कुरो रिसर्चहरूले देखाएको छ क्या। यो पक्कै रिसर्च भएर भयो नि, साइन्समा त्यति भएको छैन। अब त्यहाँ चाहिँ टाढासम्म व्यक्तिहरू राख्ने, अनि फरक फरक फन्टमा देख्दाखेरि कुन चाहिँ भिजिबल भयो सबैभन्दा बढी भनेर चाहिँ यो कुराहरू फाइन्डिङ भएको, सान सरिफ एन्ड एरियल। र युज इक्वेसन्सहरू केयरफुल्ली। त्यहाँ तपाईँको कतै इक्वेसनहरू फर्मुलाहरू राख्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ त्यहाँ पावर पोइन्टमा राख्दाखेरिमा त्यो चल्ने तलमाथि हुने भएको हुनाले प्रायः so those particular equations or formula are preferred to place through the screenshot. तपाईँहरूलाई स्क्रिनसट गर्न आउँछ, स्क्रिनसट गरेर त्यसको इमेजलाई चाहिँ क्रप गरेर जति चाहिने हो त्यति त्यहाँ च्याट्ट ट्याक्क लगाएर राख्नु मिल्छ, त्यस्तो कुराहरू। र यो जुन छ जुन read your slides before presentation yourself or take the help of the other friends. त्यो फ्रेन्ड्सहरूको पनि सहयोग लिन सक्नुहुन्छ। And you should read it twice, thrice times for identifying for the self review. त्यहाँ कुनै नचाहिने कुरा छ कि होइन, अथवा चाहिँ नि के छ, त्यसको अर्थ दिने छ कि छैन, अब त्यो विभिन्न तरिकाहरूबाट तपाईँहरूले त्यसलाई प्रेजेन्टेसन गर्नुहोला। र टाइमिङ अफ टक चाहिँ के हो त भन्दाखेरि the international timing for talk in conference, workshop, seminar etcetera is 10 minutes and 5 minutes for discussion. होइन, कुनै थेसिस प्रेजेन्टेसनहरू छ भनेदेखि जस्तो ब्याचलर लेभलको लागि 20 मिनट, मास्टर लेभलको लागि 30 मिनट, पिएचडीको लागि 1 घन्टा, यसरी स्ट्यान्डर्ड हुन्छ। For bachelor level 20 minutes, for master level all together 30 minutes and for PhD it is 1 hour for presentation. तर अरू कुनै वर्कसप, सेमिनारहरू, कन्फरेन्सहरू यस्तोमा चाहिँ तपाईँ बोल्नु पर्दाखेरिमा त्यहाँ इन्टरनेसनल टाइम भनेको 10 मिनट्स हुन्छ र त्यो 10 मिनटमा अरू 5 मिनट चाहिँ क्वेसन एन्सरहरू गर्दाखेरिमा 15 मिनट तपाईँहरूलाई टाइम दिएको हुन्छ। कुनै चाहिँ कन्फरेन्सहरू यिनीहरू चाहिँ प्र्याक्टिस गर्दाखेरिमा र यस्तो कुराहरू छ। र यो प्रेजेन्टेसन गर्दाखेरिमा यो माइक्रोफोनहरू चाहिँ युज गर्ने, रिमोटहरू युज गर्ने, त्यहाँ चाहिँ इन्डिकेटर, रेजर लाइटहरू हुन्छ, तिनीहरू प्रयोग गर्ने। यस्तो लौरा प्रयोग गरेर चाहिँ प्रेजेन्टेसन गर्नु भएन क्या, लट्ठी प्रयोग गरेर देखाएन, त्यहाँ रेजर लाइटहरू हुन्छ, इन्डिकेटरहरू। अनि त्यसपछि गएर कुनै काम गर्न सकेन भनेदेखि अरूले क्वेसन सोधेर चाहिँ त्यहाँ प्याडन भन्ने, एपोलाइज गर्ने आफ्नो ठाउँमा छ, तर प्रेजेन्टेसन गर्दा गर्दै मैले यो कुरो राख्न सकिनँ, सरी फर this भनेर चाहिँ त्यस्तो एपोलाइज नगर्नु होइन। त्यसले चाहिँ तपाईँलाई यो अझै कमजोर छ भनेर भन्ने भएपछि अरू टफ क्वेसनहरू सोध्न सक्ने त्यस्तो समस्याहरू हुन्छ। यो कुनै रिजल्ट इन्कम्प्लिट छ भनेदेखि त्यसमा चाहिँ फाइनल रिजल्टमा एपोलाइज नगर्नु होला। कुनै प्रोग्रेसमा छ भनेदेखि प्रोग्रेस रिपोर्टहरू छ भने यो प्रोग्रेस हो, यसमा रिजल्ट कम्प्लिट छैन भनेर प्रेजेन्टेसन गर्नु पाइयो, तर फाइनलमा चाहिँ अब त्यस्तो खालको इन्कम्प्लिट रिजल्टहरू प्रेजेन्ट गर्नु भएन। जस्तो पोहोर परार साल एउटाले चाहिँ यो कुकुम्बरमा चाहिँ ग्रोथ हर्मोनको चाहिँ इम्प्याक्ट हेरेको थिए, तर उनको चाहिँ इल्डमा भएन क्या, काँक्राको लहरामा, काँक्राको ग्रोथमा, काँक्राको पातमा, क्लोरोफिलमा कति इम्प्याक्ट छ भनेर हेरेर त केही काम भएन नि, काँक्राको इम्प्याक्ट भएन। काँक्रा फल्ने बेलामा असिना आयो रे, अथवा चाहिँ काँक्रा फल्ने बेलाभन्दा पहिले लिइसक्यो होइन, अथवा काँक्रा चोरी भयो। अब त्यस्तो भयो भने मेजर एडभाइजरले अर्को रिसर्च गर्न लाउनु पर्थ्यो, कुनै सर्वे गरे हुन्थ्यो। चितवनमा आएपछि नि भरतपुरमा गएर 100वटा व्यापारीलाई सोधेर मार्केट सर्वे गरे भए पनि एउटा थेसिस तयार हुन्थ्यो। There are different way छ नि, अथवा सेकेन्डरी डेटामा पनि रिसर्च हुन सक्थ्यो। त्यो आफ्नो ठाउँमा थियो। त्यो भएको हुनाले यस्तो कामहरू चाहिँ नगर्नु होला। यहाँ पढ्नु होला, यहाँ चाहिँ यो सामान्य कुराहरू छन्, प्रेजेन्टेसन मेटेरियलहरू कसरी बनाउने, त्यहाँनिर के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर भन्ने कुराहरू चाहिँ यसमा छ। त्यसपछि गएर चाहिँ अर्को एउटा यो तपाईँहरूलाई देखाइदिए मात्रै हुने कुरा छ, यो चाहिँ धेरै पहिल्यैदेखि भोगिराख्नु भएको कुरा छ, भिजुअल डिस्प्ले अफ डेटा। मैले पहिला पनि यो भनेको थिएँ अस्ति अस्तिको क्लासमा पनि। जस्तो यो डायग्रामहरू छ होइन, यो भिजुअल डिस्प्ले भनेको चाहिँ कुनै आर्किटेक्चरल तरिकाले चाहिँ डेटाहरूलाई मेन्सन गर्ने हो। So visual display of data is the presentation of data through certain diagram or in the attractive engineering way. कुनै एट्र्याक्टिभ तरिकाहरूले, सबै ठाउँमा डायग्राम हुँदैन क्या। जस्तो उदाहरणको लागि तपाईँहरूको बाइकहरूमा, गाडीहरूमा जुन अगाडि इन्डिकेटरहरू राखेको हुन्छ होइन, हो यस्तो इन्डिकेटरहरू तिनीहरू चाहिँ भिजिबल, सजिलै देख्ने ठाउँमा, सजिलै देख्ने कलरहरूमा होइन, जुन एट्र्याक्टिभ कलरहरूमा त्यसरी राखेको हुन्छ। अनि त्यसपछि गएर चाहिँ जस्तो यो मोबाइलमा पनि माथि ब्याट्रीको चार्जहरू देखाउने, कति पर्सेन्ट छ भनेर, टावर छ कि छैन भनेर देखाउने हुन्छ नि, माथि छ नि टावर छ, अनि वाइफाई चलिरहेको छ कि छैन, अनि ब्याट्री कति छ भनेर यो सबै देखाउने के हुन्छ भन्दाखेरिमा यिनीहरू इन्डिकेटर हो।
इन्डिकेटर। त्यो भिजुअल डिस्प्ले भन्ने बित्तिकै they are for the audience friendly or the viewer friendly। त्यो हेर्ने मान्छेहरूलाई एकदमै चाहिँ सजिलो होस्, फ्रेन्डली तरिकाले चाँडै देखोस्, कुनै धेरै इफोर्ट तागत नलाइकन भनेर भन्ने कुरो भयो भनेदेखि अथवा चाहिँ टाइम नलगाइकन इजिली भन्ने कुराहरू चाहिँ यिनीहरू सबै भिजुअल डिस्प्लेको काम हो। अर्को यस्तो लाइन चार्टहरू हुन्छ, यो देखिहाल्नु भएको छ, ट्रेन्ड लाइनहरू, लाइन चार्टहरू तपाईँहरूले पढ्नु भएको छ। त्यसपछि गएर बार चार्टहरू हुन्छ, यो मल्टिपल बार चार्ट हो होइन, बार चार्टहरू। अनि त्यसपछि गएर कलम चार्ट भन्ने हुन्छन्। यिनी बार डायग्रामलाई त्यो अहिलेको माथिको चिजलाई चाहिँ अब तपाईँले फरक फरक कलम बनाइदिनु भयो भने त्यो चाहिँ कलम चार्ट हुन्छ होइन। अब यो कलम चार्ट भयो। हो यसरी चाहिँ नि यी विभिन्न खालको चार्टहरू हुन्छन्। पाइ चार्ट हुन्छ, यो बुझिहाल्नुहुन्छ। यस्तो खालको चाहिँ पाइ चार्ट यो एकदम कम्प्लेक्स खालको छ होइन, यो धेरै धेरैवटा भएका पाइ चार्ट। अर्को एरिया चार्ट, तपाईँहरूले जुन डिमान्ड कर्भ पढ्नुभयो होला, डिमान्ड कर्भको जुन तलतिरको डिमान्ड कर्भभन्दा मुनिको पार्ट चाहिँ नि एरिया चार्ट हो। यसले के बताउँछ भन्दाखेरिमा all the area under the demand curve is price into quantity, बुझ्नुभयो, प्राइस इन्टु क्वान्टिटी हो। र प्राइस लाइनभन्दा माथिको पार्टलाई चाहिँ नि तपाईँहरू कोही किताब पढ्ने मान्छेलाई थाहा होला, नोट पढ्नेलाई त पढ्नु भएन होला, त्यसलाई चाहिँ नि कन्ज्युमर सरप्लस भनेर भनिन्छ क्या। कन्ज्युमर सरप्लस भनेको चाहिँ प्रायः जसो मास्टरको क्वेसनमा कन्ज्युमर सरप्लस, प्रड्युसर सरप्लस भन्ने क्वेसनहरू आइरहन्छ क्या। कन्ज्युमर सरप्लस भनेको त जस्तो तपाईँको चाहिँ कुनै डिमान्ड कर्भ छ, डिमान्ड कर्भको अब जस्तो यहीँ छ कुनै एउटा, अब डिमान्ड कर्भ यस्तो त हुँदैन, यस्तो खालको हुन्छ। अनि 5 रुपियाँ प्राइस तिरो भन्दाखेरिमा त्यो 5 रुपियाँभन्दा माथिको जति एरिया छ ट्रायङ्गल, तपाईँहरूलाई थाहा होला, यहाँ 5 रुपियाँ भनेर यसरी एउटा लाइन बन्छ होइन। अनि 5 भन्दा माथिको जति लाइन हुन्छ त्यहाँ एउटा ट्रायङ्गल बाँकी रहन्छ। हो त्यो ट्रायङ्गलको area half into B into H गरेर निकाल्नु भयो भने that area reflects the consumer surplus। Consumer surplus भनेको अझै ऊ कति बढी खर्च गर्न चाहन्छ, खर्च गर्न सक्छ भनेको। जस्तो कुनै सलाई छ भनेदेखि म्याच बक्स, न्युज पेपर त्यो एकदमै धेरै भयो भने मान्छेहरूले किन्छ क्या। 100 रुपियाँ पर्ने भयो कान्तिपुर, हिमालयन टाइम्स, राइजिङ नेपाल भने पनि केही न केही किनबेच भइरहन्छ। अनि त्यसपछि अर्को चाहिँ अब म्याच बक्सहरू भयो, अब यो स्मोकिङको एडिक्टरहरूलाई सिगरेट भयो होइन, एउटा स्टिक सिगरेटको 100 रुपियाँ पऱ्यो भने नि उसले किन्छ। अस्ति मलाई यहाँ कुन क्यान्टिनकाले एउटा क्यान्टिनले भन्दै थिए, म नाम लिन्न, एउटा विद्यार्थीले 6 महिनासम्म खाना खाएको पैसा दिएनन् अरे भन्नुभयो। अनि इन्भेस्टिगेसन गर्दै आउँदाखेरिमा उसले घरबाट पैसा लिएर आउने, अनि त्यो पैसा चाहिँ अरू अरू काममा खर्चाउने, अनि खाना खाएको ठाउँमा पैसा तिर्न नपुग्ने, त्यस्तो नि हुन्छ नि। हो त्यस्तै कोही चाहिँ नि अरू गलत कामहरूमा खर्च गर्ने एडिक्टेड मान्छेहरूले त्यो चिजमा जो हेबिचुअल भइसकेपछि उसले धेरै पनि खर्च गर्छ। अब त्यो त छोडिदिउँ मैले। यो चाहिँ जुन डिमान्ड कर्भको मुनितिरको एरियाहरू त्यस्तोलाई चाहिँ हामी यो निकाल्छौँ। त्यसै गरी चाहिँ कुनै पानीको क्षेत्रफलहरू, तपाईँले इरिगेसन सिस्टमहरू पढ्नुभएको होला होइन, कुनै इरिगेसन क्यानलहरू लेन्थ ब्रेथ, त्यहाँबाट चाहिँ त्यहाँ कति भोल्युम छ, कति एरिया छ भनेर आए जस्तै यो चाहिँ यो रिभिन्यू, अहिले मैले जुन भने नि कस्ट, त्यो डिमान्डको तलमाथि खर्च गर्ने भने नि कस्ट हो नि, कति खर्च गर्छ भन्ने, कति बचत हुन्छ भन्ने हो, त्यो कुराहरू यी एरिया चार्टमा पर्छन्। त्यसै गरी अरू थुप्रै चार्टहरू हुन्छन्, स्क्याटर चार्ट हुन्छ, जुन कोरिलेसन डायग्रामहरू गर्दाखेरि तपाईँहरूले पढ्नु होला स्क्याटर डायग्राम भनेर होइन, स्क्याटर चार्टहरू हो, यस्ता यस्ता कुराहरू चाहिँ यसमा पर्छन्। त्यो हुनाले जुन अर्को भेन डायग्राम भनेर पढ्नुभयो होला पार्टिसिपेटरी रुरल एप्राइजल पढाउँदाखेरि, भेन डायग्राम भनेको जुन सेटमा पनि पढाइ हुन्छ बेसिक म्याथमेटिक्समै, यसरी ओभरल्याप हुने। अब त्यो ओभरल्याप चाहिँ कुन कुन कन्टेक्स्टमा भनेर भन्ने कुराहरू क्या, जस्तो कुनै अहिले फरेस्ट रिसोर्स छ भने कुनै जिल्लामा भएको फरेस्ट रिसोर्स चाहिँ कति त्यो जिल्लाको आफ्नो हुन्छ, कति नगरपालिकाको हुन्छ, कति महानगरपालिकाको हुन्छ, कति चाहिँ सङ्घीय सरकारको हुन्छ, कति प्रदेश सरकारले त्यहाँनिर बजेट अथवा काम लगाएको छ होइन, बजेटहरू, क्षेत्रफल पनि अथवा त्यहाँ कुनै रेगुलेटरी मेकानिजम पनि सबैको फरक फरक छ, त्यस्तो कुराहरू हो। त्यो चाहिँ कति पर्सेन्ट त्यहाँ चाहिँ नि दुईटाको बिचमा एक आपसमा ओभरल्यापिङ छ, कम्प्याटिबिलिटी छ होइन। जस्तो हिजो सोधेको क्वेसनहरूमा चाहिँ एउटा यो पेब्याक पिरियड एन्सर आउने क्वेसन थियो हेर्नु। अब त्यसमा चाहिँ अर्को, अब त्यहाँ कुनै कुनै क्वेसन छ जुन चाहिँ सबैले मिलाछन्, अब मिलाउने त भइहाल्यो होइन। अब विभिन्न तरिकाहरू त्यसमा लगाएपछि अब कसैले चाहिँ त्यसमा एनपिभी आइआरआर लेखेका पनि छन्, भन्नुभयो। अरू कुरा त म यसै भन्दिनँ। हिजोको क्वेसनमा जुन त्यो ऱ्यान्डम नम्बर टेबलवाला क्वेसन थियो होइन, त्यो ऱ्यान्डम नम्बर टेबलवाला क्वेसनको चाहिँ चिटिङ नगरेको भए जो विद्यार्थी क्लासमा बसेका थिए, क्लासमा बसेकाको 80%को मिल्न सक्थ्यो। क्लासमै नआएका विद्यार्थीहरूको चाहिँ त्यो क्वेसन कसैको पनि मिल्दैन, तर त्यो क्वेसन चाहिँ धेरैजनाको मिलेको छ, हेर्नु है। अब अहिलेको कम्युनिकेसनमा तपाईँहरूको ग्रुपमै पोस्टिङ गरिदियो भने त्यो जान्छ, कोही एकजनाले जान्यो भने बाँकी सबैको उद्धार हुन्छ होइन। त्यस्तो खालको कामहरू। अब त्यसले गर्दाखेरिमा यी डायग्रामहरू चाहिँ पढ्नु होला। तपाईँलाई कुनै डायग्रामको बारेमा सर्ट नोट आउन नि सक्छ अथवा प्र्याक्टिकलहरूमा डेटाहरू दिएर ल यहाँको विद्यार्थीहरूले मासिक खर्च गर्ने रकमको विभिन्न कम्पोनेन्टहरूमा कुनै एउटा नियर अबाउट स्ट्याटिस्टिक्स तपाईँले खर्च गर्ने रकमको चाहिँ पाइ डायग्राम बनाऊ भनेर भन्नु नि सक्छ। र तपाईँले महिनाको 15,000 यहाँ खर्च गर्नुहुन्छ भने कति हजार फीमा हो होइन। यहाँ त दुनियाँकै सस्तो फीमा भन्नु पाउँछ नि। जो युडिएफ सिडिएफ फन्डमा पढ्छ त्यो युडिएफ सिडिएफ फन्डमा पढ्ने भन्दा बाहेकले चाहिँ एकदमै सस्तोमा पैसा तिर्नु पढ्नु पाउँछ। जस्तै यो चाहिँ निजामतीहरूको छोराछोरीहरूलाई प्राविधिक शिक्षा पढ्नेमा चाहिँ सस्तो गर्ने, छात्रवृत्ति दिने भनेर चाहिँ एउटा निर्णय भएको छ क्या मन्त्रालयमा, सामान्य प्रशासन मन्त्रालयमा। त्यो सामान्य प्रशासन मन्त्रालयले मलाई फोन गरेको थियो, यहाँ कति फी लाग्छ सर भनेर। यहाँ चाहिँ मैले त्यो युडिएफ सिडिएफको केस बाहेक अरूमा चाहिँ विद्यार्थीको महिनाको 1000 रुपियाँ लाग्ला हार्डली भनेर भनेको, त्यति सस्तोमा कृषि पढ्न पाइन्छ भनेर उनीहरू दङ परेको थियो। अब यहाँ दुनियाँको सस्तो रेटमा चाहिँ पढ्न पाइन्छ। जुन चिज सस्तो हुन्छ नि अनि मान्छेले अब तपाईँलाई यही कृषि पनि यहीँ पढ्न पनि मेडिकल साइन्स पढे जस्तो 50-60 लाख 1 करोड रुपियाँ खर्च गरेर पढ्न भने अब अलि माया लाग्थ्यो क्या। कुनै सिटीमा पाएको चिज जस्तो चाहिँ यो फी कम तिरेर पढ्न पाएको हुनाले जाने यहाँ त्यस्तो खालको तपाईँलाई यसको पढाइको महत्त्व छैन होइन। अब त्यही भएर यहाँ चाहिँ धेरै विद्यार्थीहरू एब्सेन्ट छन्, एउटा त्यो कुरा। र अर्को कुरा चाहिँ नि यो जुन छ तपाईँहरूलाई यो रिपोर्ट कन्टेन्ट भन्ने छ, यो रिपोर्ट कन्टेन्ट अब रिपोर्ट कन्टेन्ट अनि त्यहाँभित्रका एब्स्ट्र्याक्ट अनि त्यसपछि गएर अरू के के कुराहरू हुन्छन् नि, रिफरेन्सिङ, यो मलाई ऋषि सरले पढाउँछु भनेर भन्नुभएको छ आज बिहानको मात्रै भेटमा। तैपनि मैले यहाँ एउटा के मात्रै गरेँ भन्दाखेरिमा जस्ट एउटा कुरा चाहिँ यो जुन तपाईँहरूलाई रिपोर्ट कन्टेन्ट भनेर भन्ने कतै सोध्यो भने तपाईँहरूले अहिले थेसिस अथवा रिपोर्ट जे जसरी जुन फर्मेटमा लेख्नु भएको छ त्यही फर्मेटको बारेमा कुरा गर्नु होला। The content of the report varies from the organization to organization भन्नुभयो। कुनै पब्लिसरहरू, कुनै जाने जुन छ जस्तो जर्नल पब्लिकेसन, अनि त्यसपछि गएर चाहिँ कुनै एनजिओ, आइएनजिओ, गभर्मेन्ट अर्गनाइजेसन, युनिभर्सिटी सबैले आफ्नो आफ्नो फर्मेटहरू बनाउन सक्छ। त्यो चाहिँ के हो त भन्दाखेरि एउटा कमन फर्मेट र विशेष गरी तपाईँहरू आफ्नो थेसिसको फर्मेट नझुकिनु होला। त्यसमा चाहिँ टाइटल पेज हुन्छ, अगाडिको कभर पेज, त्यसपछि गएर चाहिँ त्यहाँ अरू धेरै कुरा हुन्छन्, एक्जिक्युटिभ समरीहरू, table of content, list of tables होइन, टेबल अफ या लिस्ट अफ एनेक्सेस अथवा लिस्ट अफ एपेन्डिक्स, एक्रोनिम्स, त्यो कुराहरू हुन्छन्। यो एक्रोनिम्स, एब्रिभिएसन, यो सबै कुराहरू, रिफरेन्सिङ, यो रिपोर्ट कन्टेन्टको बारेमा ऋषि सरले पढाउनुहुन्छ। कहीँ केही छुट्यो भने भनेर तपाईँहरूलाई यो ग्लिम्स मात्रै मैले दिएको। अनि त्यसपछि गएर त्यसमा इन्ट्रोडक्सन हुन्छ, इन्ट्रोडक्सनभित्र पनि गएर अरू तपाईँहरूको थेसिसको फर्मेट हो भने त्यहाँ ब्याकग्राउन्ड, त्यसपछि problem statement, rationale, objectives, limitation of the study, hypothesis, यस्ता विभिन्न कम्पोनेन्टहरू हुन्छन् इन्ट्रोडक्सन। अनि त्यसपछि गएर आफ्टर इन्ट्रोडक्सन यो जुन लिटरेचर रिभ्यू भन्ने सेक्सन हुन्छ हाम्रो रिपोर्ट फर्मेटमा, लिटरेचर रिभ्यू। र लिटरेचर रिभ्यूमा चाहिँ के हुन्छ भन्दाखेरिमा all the findings and methodology. Literature रिभ्यूमा दुईटा चिज हुन्छ है, एउटा चाहिँ मेथोलोजिकल रिभ्यू हुन्छ, अर्को फाइन्डिङ्स रिभ्यू हुन्छ र अर्को चाहिँ तेस्रो पनि हुन्छ। फर्स्ट वान कन्टेक्स्ट रिभ्यू। जस्तो तपाईँ धानको बारेमा लेख्दै हुनुहुन्छ भने धानको area, production, productivity, distribution, use, त्यस्ता सबै कुराहरू चाहिँ यसको हिस्ट्री, सबै कुराहरू चाहिँ कन्टेक्स्ट रिभ्यूमा आउँछ। त्यसपछि गएर यसको तपाईँको के हुन्छ, मेथोलोजिकल रिभ्यू हुन्छ। तपाईँले जुन जुन मेथोलोजी प्रयोग गर्छु भन्नुभएको छ त्यसको रिभ्यू हुन्छ। उदाहरणको लागि तपाईँले कोरिलेसन एनालाइसिस प्रयोग हुन्छ मेरोमा भनेर भन्नुभयो भने अरू रिभ्यू गरेर you should show the certain citations which have used the correlation analysis for similar study. तपाईँको जस्तै स्टडी भएको ठाउँमा त्यो कोरिलेसन एनालाइसिस प्रयोग गरेको केही साइटेसन दिनु पर्यो, होइन? जस्तो तपाईँले वान वे एनोभा कुनै भेराइटियल ट्रायलको लागि अहिले प्रयोग गरिराख्नु भएको छ भने वान वे एनोभा भेराइटियल ट्रायलको क्रममा यो यो रिसर्चरहरूले प्रयोग गरेको थियो भनेर केही दुई चारवटा, पाँच सातवटा साइटेसन दिनुभयो। तपाईँ आफैले त्यो गर्नु मिल्दैन, भन्नुभयो। त्यसरी लिट्रेचर रिभ्यूहरू पछि त्यसमा मेथोलोजी आउँछ, कुन कुन methodology, formula, study area, sampling design, जुन मैले अस्ति रिसर्च डिजाइन भने नि, रिसर्च डिजाइनमा चाहिँ यो स्टडी कहाँ गर्ने हो, एरिया, त्यसपछि sample size, population size, sample type, sampling technique, data analysis technique। Data analysis टेक्निकमा you should write down all the formula। त्यसरी फर्मुलाहरू पनि त्यसरी लेख्ने गर्नुपर्छ। अनि त्यसपछि त्यसलाई चाहिँ डिस्कसन गर्नुहुन्छ। In discussion you interpret logically in support of the previous findings as well। पहिलाको फाइन्डिङ्सहरूमा पनि युज गरेर त्यो चाहिँ तपाईँले डिस्कसन गर्नु पर्यो। जस्तो उदाहरणको लागि चाहिँ तपाईँलाई एकछिनको लागि the cost of per liter buffalo milk production is 134 rupees भनेर भन्ने आयो भने, होइन, जस्तो rupees 134 per liter भनेको त महँगो भयो नि। किसानले 100 रुपियाँमा त भैँसीको दुध नै बेच्छन्। तर तपाईँ स्टडीमा यस्तो आउनु गयो भनेदेखि यो कुरालाई अब तपाईँले भेरिफाई गर्नु पर्यो। एउटा भेरिफिकेसन कस्तो भन्दाखेरिमा पाकिस्तानमा भएको यो स्टडी, इन्डियामा भएको यो स्टडी, नेपालमा भएको यो स्टडी, चाइनामा भएको यो स्टडीमा पनि भैँसीको दुध उत्पादन गर्दाखेरि 134 रुपियाँ प्रति लिटर पर्छ भनेर आएको थियो भनेर भन्नुभयो। त्यहाँको करेन्सीमा भन्नु पर्यो क्या, टेन्टेटिभ। अब अर्को कुरा चाहिँ यो किन आयो त? उसो भएदेखि त्यहाँ किन आयो, यहाँ किन यस्तो आइरहेछ एक्सेस भनेर भन्ने छ भने तपाईँले अहिले मैले एउटा यस्तै आर्टिकल फेस गरिरहेको छु क्या, मेरो एउटा स्टडीमा चाहिँ नि यस्तै फाइन्डिङ आएको छ। त्यो फाइन्डिङ किन आयो त भन्दाखेरिमा पहिला पहिलाका स्टडीहरूमा चाहिँ सस्तो आयो। सस्तो आयो मतलब जुन घरको लेबर गाई पाल्न, भैँसी पाल्न खटिएको छ, त्यो खटिएको लेबरको चाहिँ खर्च राखेको थिएन भन्नुभयो। अनि त्यो खर्च नराखेर दाना पानी घाँस यस्तो मात्रै खर्च गर्दाखेरिमा दुधको उत्पादन सस्तो आयो। तर सबैभन्दा महँगो भने त लेबर हो नि। एउटा मान्छेलाई काममा लगाउनु भयो भने तपाईँले दिनको 1000 रुपियाँ तिर्नुपर्छ घाँस काट्न अथवा चाहिँ नि त्यस गोठको सरसफाइ गर्न, मिल्चिङ गर्न, मार्केटिङ गर्न। अनि त्यसमा घरको मान्छेको पनि अथवा लेबरको पनि कस्ट राख्दाखेरिमा यो एकदमै धेरै आउनु गयो। हेर्नु, यो अरू सबै रियलिस्टिक छ, मैले ग्रुप डिस्कसनहरूबाट पनि भेरिफाई गरेँ। अब किन लेबरको राख्नु पर्यो त भन्दाखेरि त्यो लेबर बिचरा त्यो गाई भैँसीको फार्ममा आफ्नो घरको गोठमा काम नगरिकन कोही अन्यत्र गएर काम गर्यो भने पैसा कमाउँछ नि, उसको त अपर्च्युनिटी कस्ट छ। उसँगैका मान्छे विदेश गएर चाहिँ कति कमाइसके, होइन? त्यहाँ चाहिँ बजारमा गएर चाहिँ कुनै काम गर्यो भने पनि पैसा आउँछ, अटो चलायो भने पनि पैसा आउँछ, अब त डेली वेज वर्कर बनेर हिँड्यो भने पनि पैसा आउँछ। अनि आफ्नो घरमा गाई भैँसी पाल्दाखेरि काम गरेको चाहिँ पैसा नआउनु भएन नि। हो, उसको लेबरको पनि खर्च राख्दाखेरिमा उसको आफ्नो भ्यालु राख्दाखेरि त्यो चाहिँ यति धेरै आयो। त्यसले गर्दा तपाईँको यस्तो धेरै आउँछ भन्दाखेरिमा यसलाई लजिकल्ली प्रस्तुत हुनु पर्यो। तपाईँ 134 आउनु गलत होइन, तपाईँले प्रमाणित गर्न नसक्ने कुरा चाहिँ गलत हो। हेर्नु है, डिस्कसनमा लेख्नुपर्ने कुरा हो। त्यो चाहिँ तपाईँले यसमा घरमा उत्पादन भएको लेबर खर्च, घरमै उत्पादन भएको दानाहरू जस्तो मकै पिनेर चाहिँ दाना दिने अथवा घरको चाहिँ जुन राइस हस्कहरू, राइस ब्रानहरू, आफ्नै बारीमा उत्पादन भएको घाँसलाई पनि भ्यालुएसन गर्ने, यो सबै गर्दाखेरिमा चाहिँ यति आउनु गएको हो। आफ्नो जग्गाको भ्यालुएसन गर्ने, त्यो जग्गा बिचरा भैँसीको गोठ नबनाएर भाडामा दियो भने पनि पैसा आउँछ नि। अनि उसले भैँसीको गोठ बनाएर देशमा दुध उत्पादन गरे बापत चाहिँ घाटा सहनुपर्छ भनेर भन्ने त छैन नि। हो, त्यो भएको हुनाले यी सबै खर्चहरू राख्दाखेरिमा यति आएछ, अरू अरू स्टडीमा पनि यति आएको थियो भनेर केही फाइन्डिङहरू खोज्न भयो। अनि त्यसपछि गएर कन्क्लुजनमा चाहिँ you should write down the conclusion very briefly in the sequence of the objective। पहिलो अब्जेक्टिभको कन्क्लुजन लास्टमा, लास्टको कन्क्लुजन फर्स्टमा गरेर गर्नु पाइँदैन। एकदम भेरी ब्रिफली चाहिँ तपाईँले कन्क्लुजन जुन लेख्नु पर्यो। जस्तो अब यही केसमा छ भन्दाखेरिमा अहिलेको मार्केट प्राइसभन्दा बढीमा चाहिँ नि भैँसीको दुध उत्पादन, बढी खर्चमा भैँसीको दुध उत्पादन भइरहेको पाइयो, होइन?
भनेर भन्ने खालको चाहिँ तपाईँको यो कन्क्लुजन हुन्छ। त्यसको आधारमा रिकमेन्डेसन के गर्नु पर्यो त भन्दाखेरि अब त्यहाँ चाहिँ जस्तो तपाईँको मेकानाइजेसन गरेर घटाउन सकिने हो कि, ओपन रेन्जिङ सिस्टम हुने हो कि, के हुन्छ नि गाई भैँसीलाई छाडा छोडेर चराउने क्या, फ्री रेन्जिङ सिस्टम। अनि त्यसपछि दुधहरू दुहुनेमा मिल्चिङ। मेरो अमेरिका गएको एउटा छिमेकीले भन्दै थिए, त्यहाँ चाहिँ के छ त भन्दाखेरिमा अब तपाईँहरू पनि सबै अमेरिका जानु होला होइन, हामीले त यो युनिभर्सिटीहरूको म्यान पावर एजेन्सी जस्तो हो, यहाँ पठाइदिने अनि सबै बाहिर देश गएर बस्छन्। टपरहरूले लोकसेवामा जाँचै दिँदैनन् होइन। अनि त्यो चाहिँ के छ त भन्दाखेरिमा आफ्नो घरमा गाई भैँसी छ अनि आफूले चिया खानु मन लाग्यो भने फेरि के गर्नु पर्यो त भन्दाखेरि दुध गएर मार्केटमा किनेर ल्याउनु पर्यो क्या डेरीमा। अब उसको त्यहाँ सिस्टममा जडान गरेको छ, सानो मिल्चिङ सिस्टमबाट अटोमेटिक हुन्छ, त्यहाँबाट त्यो चिलिङ भ्याटमा जान्छ, त्यहाँ के के हुन्छ प्रोसेसिङ हुन्छ होला, अनि त्यहाँबाट आउँछ त्यो गाडीले चाहिँ पेट्रोल खाने जस्तो पेट्रोल हाल्ने जस्तो ट्याङ्करमा हालेर त्यहीँबाट तानेर लिएर जान्छ। हेर्नु एउटा कुरा त्यो। अर्को कुरो चाहिँ कति ठाउँमा प्रोसेसिङ नगरेको चिजहरू नखाने पनि हुन्छ चलन। जस्तो मासुहरू छ भने हाम्रो यहाँ चाहिँ फ्रेस मासु खाने चलन हुन्छ, बाहिर धेरै ठाउँमा चाहिँ फ्रोजन मिट खाने चलन हुन्छ होइन। फ्रेस काट्दै काट्दै खाँदैन, त्यो स्वास्थ्यको हिसाबले पनि धेरै कुराहरूमा चाहिँ फाइदाजनक हुँदो रहेछ, प्यारासाइट कन्ट्रोलहरूमा। त्यसरी चाहिँ यो हुन्छ। लास्टमा रिफरेन्सिङहरू हुन्छन्, एपेन्डिक्सहरू हुन्छन्, यो तपाईँहरूले लेखिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ। हो, यति कुराहरू छ। र अर्को कुरा चाहिँ अब यसमा तपाईँहरूलाई ऋषि सरले, कालिका सरले पढाइसकेपछि अझै पनि कुनै कोर्स करिकुलम हेर्दाखेरिमा केही नपढेका जस्ता चिजहरू लाग्यो भनेदेखि त्यो चाहिँ मलाई सम्पर्क गर्नुहोला। I will always ready, I am always ready, but you and your absentee student must correct the discipline होइन, must be in the well discipline fashion, त्यो खालको चाहिँ हुनु पर्यो। यहाँ हाम्रोमा चाहिँ कोही कोही पिएचडीको मास्टरको विद्यार्थीहरू जाँच लिन आउँदाखेरि हामी गार्ड बस्दैनौँ क्या। तपाईँ भोलि यहाँ पढाउन आउनु, पढ्न आउनुभयो भने नि हामी यहाँ गार्ड बस्दैनौँ। यहाँ मास्टर पढ्न आउनु होला नि त कोही कोही झुक्किएर। अब त्यतिखेर आउँदाखेरिमा क्विज एक्जामहरू हुँदाखेरि हामी त्यहाँ ल 2 घन्टाको जाँच छ भने 2 घन्टा त्यहाँ उसको अगाडि चिट चोर्छ कि भनेर हामीले आँखा घुमाइ घुमाइ भित्र बाहिरबाट छड्की गरी गरी त्यसरी हेर्ने चलन हुँदैन। विश्वासको भरमा छोडिन्छ। बेला बेला गइन्छ 10-15 मिनटमा, बेला बेला गएर एकछिन बसिन्छ, तर उसले त्यो हैसियत राख्दैन क्या त्यसरी चिट चोर्ने। हेर्नु, एकचोटि एउटा विद्यार्थीले चिट चोरेको थियो, मैले उसलाई सप्रमाण बोलाएर चाहिँ कारवाही गरेर पठाएको छु। यो फेसबुकहरूको चलन आइसकेको थियो 5-7 वर्ष पहिला हो। एउटा क्वेसन दिएको 5-7 वर्ष कि 8-9 वर्ष पहिला हो। पहिला टियुमा छँदाखेरि एउटा चाहिँ कम्प्रिहेन्सिभ एक्जाम भन्ने हुन्थ्यो क्या, थेसिसहरू गर्नुभन्दा पहिला केही ओपन क्वेसनहरूमा चाहिँ केही लेख्न पर्थ्यो, त्यस्तो केही लेख्न दिएको। उसले यहाँबाट घरमा होस्टेलमा विद्यार्थीलाई ऊ पठाएछ, के भन्छ मेसेज पठायो, यहीँ डिपार्टमेन्टमा छु म अहिले, यहीँ हाम्रो पल्लो कोठाबाट। अनि त्यसपछि के गर्यो त भन्दाखेरि होस्टेलबाट उसले फोटो खिचेर पठायो त्यो किताब, इकोनोमेट्रिक्सको एउटा न्युमेरिकल थियो दामोदर गुजरातीको बुकबाट। अनि त्यसपछि त्यो जस्ताको तस्तै सार्यो त्यसले। चोरले पनि अलिकति बुद्धि लाउनुपर्छ क्या, त्यो चोरले पनि ठाउँ ठाउँमा बिगारिदिने अथवा चाहिँ कुनै कुनै कुरा चाहिँ नि तलमाथि गर्ने, सबै कुरा नलेख्ने भए हामीले पत्ता लगाउँथेनौँ नि। अनि त्यसको हुबहु सारेको छ। अनि पछि मैले बनाउँदाखेरि उसले गल्ती रियलाइज गर्यो होइन, मास्टर बन्ने विद्यार्थी। त्यस्ता एकाध केसहरू हुन्छन्। अब त्यो मलाई अहिले पनि थाहा छ, ऊ कतै इन्गेजहरू हुन सकेको छैन। भन्नुभयो नि, यहाँ मास्टर पढ्यो, यस्तै एनजिओहरूमा कतै जाने ऊ छ, कुनै जुन मतलब स्ट्याटस मेन्टेन गर्ने, सेटिस्फाई हुने खालको जबमा चाहिँ ऊ लागेको छैन होइन। आज यति गरौँ। अब तपाईँहरूको चाहिँ राम्रोसँग पढेर आउनु होला। यो भन्नु।
सर। क्वेसन छ एकचोटि हेरिदिनु न।
म तपाईँको क्वेसन त्यो इमेलमा गरिदिन्छु है। मेरो यहाँ अहिले कति 7 बजीबाट अर्को एउटा मिटिङ छ क्या मेरो।
हजुर सर।
स्क्रिनसट गरेर राख्छु अनि तपाईँलाई के छ रिप्लाई गर्नु।
हस्, thank you sir.
Sir, एउटा क्वेसन थियो। हेलो।
निरज दाइ, निरज दाइ, तपाईँ क्लास कति बजी कति बजीसम्म?
खै, म त भर्खर उठेको थिएँ। किन?
क्लास बङ्क हान्नु फुटेको।
म त सक्दिनँ, म दिनभरि हिँडे हिँडै छु आज।
कहाँ गएर आएको?
पासपोर्ट बनाउन ठाउँमा गएँ, स्वयम्भू गएँ।
घुम्न गएको गर्लफ्रेन्डसँग?
एक्लै।
रेडिङ नरेश दाइ रेडिङ।
एक्लै गएको।
एक्लै गएको हो?